हामीले सक्रिय भएर लाग्यौँ भने अब हामीले पोहोर मेलादेखि भनौँ देखेको हुनाले तर उहाँ पनि अलिकति आफ्नो व्यवसायले नभ्याउने जस्तो हजुरहरूले उहाँलाई सबैलाई साथ दिनु, कुनै कुराहरू गर्नु पर्ने हामीसँग सल्लाह लिनुहुन्छ, हजुरहरूलाई बाँड्नुहुन्छ होइन।
म कमाउने मेरो घर खाद्य गोदाम खाद्य गोदाम मेरो तामाको
एक नम्बर मिठो भयो।
हामी यतै पनि दिन्छौँ नि त, अनि कहाँनिर हो उहाँहरूको एउटै हो है, एउटै।
फेरि कागती झोल हाम्रो यस्तो भयो कि हामीले केमिकल केही युज गरेनौँ, हामीले आफ्नो घरमा बेलाको
मेरो नाम इन्दिरा न्यौपाने चापागाई, मेरो घर बिर्ताम हो। म नेपाल उद्यमशील महिला महासङ्घको वरिष्ठ उपाध्यक्ष र आज यहाँ नयाँ नगरको 3 वर्ष लगभग 3 वर्षको कार्यकाल पुरा भएर नयाँ कार्य समिति फेरि र नयाँ अध्यक्षसहित हामीले यहाँ गठन गर्ने भनेर चाहिँ हाम्रो पूर्व अध्यक्षले, नगरको अध्यक्षले बोलाउनु भएको र म उहाँबाट आएको हुँ। र अहिले हाम्रो नयाँ कार्य समितिको चयन भइसक्यो। हाम्रो सुमी थापाज्यूलाई चाहिँ अध्यक्षको हामीले अध्यक्ष हस्तान्तरण गऱ्यौँ सबैले र साधारण सभा सहितको यो पछाडि हामीले कार्य समिति नयाँ चयन गऱ्यौँ र यसमा 9 जनाको कार्य समिति रहनेछ र उहाँहरूले हाम्रो केन्द्रको उद्देश्यबारे उहाँहरूले सबैले बुझिसक्नु भएको छ। केन्द्रलाई उहाँहरूले हामीलाई झकझकाउनुहुन्छ, कार्यक्रम माग्दा केन्द्रमा उहाँहरूले गर्नुहुन्छ र साथ सहयोग सल्लाह दिन हामी एकदम तत्पर छौँ।
हाम्रो माया
उहाँको प्रमुख आतिथ्यमा नयाँ समिति गठन।
खानुहुन्छ टाइममा
अब नभ्याए पछाडि आफूले पक्रिनुपर्छ भन्ने पक्षको मान्छे म होइन।
हो, खास म पनि भ्याउँदिनँ है यस्तो कुरामा त, साँच्चै भन्ने हो भने।
निबन्धन अध्यक्ष हुँदै हो क्या, तपाईँले बोलाउँदा नआउनु।
म दाइ बोलाएर सल्लाह
यो नगर कमिटीको कार्यकाल सुमी बहिनीलाई सुम्पेका छौँ। राम्रो गर्नु, सहयोग माग्नु, केन्द्रलाई घचघच्याउन नछोड्नु,
म पनि लगाइदिन्छु यो।
अब कहाँ गर्छ छोड्नु केन्द्रमा यता केही चल्दैन।
अनि कार्यक्रम के के माग्ने। ल मेरो आशीर्वाद।
अब सुरुमा सबैबाट हस्
ल
सबैलाई
ल।
नयाँ नयाँ कार्यक्रमहरू आउन्, एकदम शुभकामना।
सबैले शुभकामना, सबैको साथ सहयोग सबैले दिनु परोस्, दिनुहोस्।
यो सबैको जे जे भएको
एक एकजना गरेर लगाइदिउँ न
सबै
होली हो भोलि नयाँ कार्यकालमा हार्दिक मङ्गलमय शुभकामना। सबै एकदम सफलता सक्रियताका साथ अगाडि बढ्नु।
यो त हामी सबैको हो नि त हौ।
सबैको
म भनेको होली दल्न पाएको
तिमी चाहिँ फेरि
सस्ता पऱ्यो भन्छ होइन, अन्त सबै मिलेर बढ्ने हो।
काम छोडेर
हामी
सबै
यहाँ बाँकी रहेछ। यहाँ नयाँ कार्यकालको शुभकामना।
सबै राम्रो, सबै होइन हाम्रो समिति के को एकअर्कामा सबै राम्रो बोलाइदिनु पर्छ
टिका लगाइदिनु। उसले मलाई लगाइदियो भने हेर न।
मैले
दिदीले लगाइदिनु, दिदीले लगाइदिनु हो।
टिका मात्रै लगाइदिन्छु म, टिका मात्रै लगाइदिन्छु।
हेर नि त्यहाँ
मलाई
किन पुछेकी फेरि
हुन्छ एलर्जी
बुढो केटा मात्रै
हुँदैन, हुन्छ एलर्जी।
अझ हालेर
अब सक्यो
ल यो राम्रो भएर जाओस् है, स्वास्थ्य एकदम।
एलर्जी भन्दा सबैको
त्यो रङको एलर्जी छ क्या मलाई।
स्मल हुन्छ होला नि। नमस्कार, मेरो नाम सुमी थापा। म नेपाल उद्यमशील महिला संघ इटहरी नगरको अहिले नवनिर्वाचित अध्यक्ष। उद्यमशील महिला सङ्घले चाहिँ उद्यमशीलतालाई निखारेर महिलाहरूलाई चाहिँ बेरोजगार घरमा बसिरहेका महिलाहरूलाई चाहिँ उद्यमशील बनाउने काम गर्छ। विभिन्न तालिमहरू दिएर अनि कार्यक्रमहरू राखेर उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउँछ यसले। यसको विशेष भनेकै कुरा चाहिँ हो, महिलाहरूलाई चाहिँ आफ्नो खुट्टामा आफै उभिने उद्यमशीलता बनाउने। यसको हामीले उद्योगहरू विभिन्न साना साना उद्योगहरूलाई समेटेर चाहिँ महिलाहरूले जे पनि काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले गाउँ गाउँमा पुगेर यस्तै ट्रेनिङहरू दिने र त्यहाँबाट उत्पादन गर्ने महिलाहरू उद्यमशीलताहरू, अनि त्यसपछि उहाँहरूलाई बजारीकरण गर्ने, जस्तो उहाँहरूले बनाएका सामानहरू हामी आफैले चाहिँ नेपालका विभिन्न ठाउँमा विदेशतिर चाहिँ निर्यात पनि आफै गर्छौँ हामी, त्यो काम गर्छ। अब हाम्रो इटहरी नगरको आज नव भर्खर आज गठन भएको छ नयाँ। अब हामीले लगत्तै वैशाखदेखि हामीले थाकलको ब्यागहरू बनाउने चाहिँ ट्रेनिङहरू दिँदैछौँ। यो चाहिँ केन्द्रबाटै आउँछ, सम्पूर्ण कामहरू केन्द्रबाटै हामीलाई आउँछ। हामी चाहिँ विभिन्न ठाउँमा बसेर चाहिँ यसको पुलको काम गर्छौँ। जस्तो केन्द्रबाट डाइरेक्ट अब ठाउँ ठाउँमा नबुझ्नु भयो भने इटहरीमा नगरमा जुम्कामा ठाउँ ठाउँमा नगर यसको कमिटी छ, त्यो नगरको कमिटीले चाहिँ यसलाई गाउँ गाउँ पुर्याउने काम गर्छ।